मुलुकी देवानी संहिता ऐन 2074 लागू हुनुअघि मुलुकी ऐनले महिलालाई मात्र सम्बन्ध विच्छेदको अधिकार दिएको थियो। मुलुकी देवानी संहिता ऐन 2075 साल भदौ 1 मा लागू भएपछि निश्चित अवस्था पुरुषले पनि सम्बन्ध विच्छेदको अधिकार पाएका छन्। काठमाडौँ जिल्ला अदालतमा आउने सम्बन्ध विच्छेदका मुद्दाको तथ्याङ्क हेर्दा पुरुषले सम्बन्ध विच्छेदको अधिकार पाएकै कारण सम्बन्ध विच्छेदको मुद्दामा वृद्धि भइरहेको देखिन्छ।
अहिले सम्बन्ध विच्छेद अवस्था हेर्दाखेरि दैनिक रूपमा यस अदालतमा एभरेजमा दिनको 15 को दरले चाहिँ पर्न देखिन्छ र विशेष गरी योभन्दा अगाडिको जुन यो संहिता लागू हुनुभन्दा अगाडि को अवस्थामा महिलालाई मात्रै सुरुमा अदालतमा आउने अधिकार थियो, कानुनी व्यवस्था थियो। अहिले पुरुषहरू पनि सम्बन्ध विच्छेद गर्न अदालतमै प्रवेश गर्ने जुन कानुनी व्यवस्था भएपछि अहिले पुरुष र महिलाको त रेसियोमा अलिक बढी नै देखिन्छ।
काठमाडौँ जिल्ला अदालतले तथ्याङ्कमा सम्बन्ध विच्छेदका घटना दर्ताको मात्र तथ्याङ्क राखेको छ, तर तथ्याङ्क नराखे पनि जिल्ला अदालत काठमाडौँका श्रेष्ठेदार श्रेष्ठका अनुसार पछिल्लो समय सम्बन्ध विच्छेदका घटना महिलाले दर्ता गरेका भन्दा पुरुषका धेरै छन्।
पुरुषले पनि सम्बन्ध विच्छेद गर्ने जुन कानुनी व्यवस्था आएपछि त्यो रेसियो बढ्दो छ र मैले भने एभरेजमा 15-20 थान मुद्दा यहाँ सम्बन्ध विच्छेद हुन्छ।
जिल्ला अदालत काठमाडौँको तथ्याङ्क नै हेर्ने हो भने घटना विवरणले सम्बन्ध विच्छेद बढेको देखाउँदैन। 2074-75मा 2632 सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएकोमा 2075-76मा 2586 मात्र मुद्दा दर्ता भएको देखिन्छ। तर चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 1191 मुद्दा दर्ता भएका छन्। कतै घटेको कतै बढेको तथ्याङ्क भए पनि पछिल्लो अवधिमा पुरुषले नै सम्बन्ध विच्छेदका मुद्दा दर्ता गर्ने क्रम बढेको छ। समाजशास्त्रीहरूका अनुसार अन्तर्जातीय विवाह, वैदेशिक रोजगार, छोटो चिन्जानमा हुने विवाह, आर्थिक पक्ष कमजोर हुँदा समेत सम्बन्ध विच्छेद बढिरहेको छ।
अहिलेको जुन जुन वैवाहिक सम्बन्ध विच्छेदको घटना छ त्यो फिगर आउट गर्दा त्यो बढिरहेको देखिन्छ। त्यसमा विभिन्न कारणहरू छन्। अन्तर्जातीय विवाहले गर्दाखेरि चाहिँ दुवैतिरबाट सहमति नहुँदा अन्तिममा गएर सम्बन्ध विच्छेदको चाहिँ बाटो लिएको पाइएको छ। विवाह गरेपछि श्रीमान चाहिँ साउदी अरबतिर, मलेसियातिर, एउटा नेपालमै रहन्छ, एउटा विदेशमा रहन्छ, अलिक टाढिन जान्छन् र केटाहरू पनि के त भनेदेखि कता कता उतै अल्लारिने हुँदा त्यो छोडपत्र हुने गरेको घटनाक्रमहरू बढिरहेको देखिन्छ।
सम्बन्ध विच्छेद दुई व्यक्ति छुट्ने कुरा भए पनि यसले थप पारिवारिक समस्या निम्त्याइरहेको छ। समाजमा सम्बन्ध विच्छेदलाई सामान्य रूपमा स्वीकार गर्न त थालिएको छ, तर बालबच्चा भइसकेका आमाबाबु छुट्टिँदा छोराछोरीमा मनोवैज्ञानिक असर पारिरहेको हुन्छ।
अहिले जतिसुकै कानुनले त्यो बच्चा साबालक हुन्जेलसम्म एउटा जिम्मेवारी त दिएको छ, तर जुन खालको माया एफेक्सन आफ्नो गार्जेनमा बा आमाबाट पाउनुपर्ने हो त्यो उसले स्वाभाविक रूपमा पाउन सक्दैन। र साँच्चीकै भोलिका हाम्रा कर्णधार बालबालिकाहरू दिवसको कारणले गर्दा उनीहरूको मानसिक रूपमा अर्ध सक्षम, अब पुरै असक्षम त नभनौँ, बन्न पुगेको अवस्था छ।
पति र पत्नीबीचको सम्बन्ध सुमधुर हुँदा त्यसले सम्बन्ध दिगो मात्र बनाउँदैन, घर परिवार, समाज र आफन्तबीच पनि राम्रो छवि स्थापित हुन्छ। सानातिना झगडा पन्छाएर सुमधुर सम्बन्ध कायम गर्न सके त्यसले सामाजिक बन्धनलाई बलियो बनाउँदै सामाजिक सद्भाव कायम गर्न समेत सहयोग पुग्छ। होइन भने त्यसले आर्थिक व्ययभार त बढाउँछ नै, सँगसँगै पारिवारिक सद्भाव घटाउने, वैवाहिक सम्बन्धलाई कुरा मिल्दासम्मको सम्बन्धमा सीमित गर्ने र परिवारसँग समाज विघटित हुने खतरा हुन्छ। पछिल्लो समय फेसनकै रूपमा आएको सम्बन्ध विच्छेदलाई सम्बन्धित जोडीको समझदारीले मात्र रोक्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।